2009 सालमा चाहिँ नि परोपकारमा चाहिँ नि एसिस्टेन्ट जस्तो काम गरेको थिएँ मैले।
डाक्टरहरू हुन्थे कि हुन्थेनन्?
डाक्टर भए पनि छ, त्यो पनि सबै इन्डियन डाक्टरहरू, मुखर्जी, च्याटर्जी, बनर्जी, हाम्रो नेपाली भनेकै त्यो सिद्धिमुनि दुई चारजना छ। यो जति बाहिर छ सबै हल्दर हिल्डर सबै इन्डियन हो, छ डाक्टर छ, नभएको होइन।
जस्तो अब त्यो बेला त रेड क्रस पनि थिएन, मानिसहरूलाई रगत चढाउनु पनि पर्थ्यो होला उपचारका क्रममा।
त्यो थियो।
के गरिन्थ्यो, कसरी गर्नुहुन्थ्यो रगत चढाउनलाई?
त्यो रगत पनि हाम्रो यो परोपकारबाट चाहिँ नि दयावीर सिंहजीले पहिले रगत दिएको थियो, अनि त्यही त्यहाँबाट परोपकारबाट सबैले चाहिनेलाई सबैले दिइदिन्छ।
सुनको मूल्य कस्तो थियो भन्ने याद छ कि छैन?
अब 24-25 सालतिर त 600को कति थियो एक तोलाको।
सुनको मूल्य तोलाको।
तोलाको।
यहाँले काठमाडौँमा हिउँ परेको याद छ? 2003 साल
3-4 सालतिर होला त्यो।
हिउँ पर्यो भन्नुभयो। हिउँ त त्यसपछि पनि पर्यो होला नि काठमाडौँ?
त्यसपछि परेन,
परेन है।
त्यसपछि त्यही असिनाहरू पर्छ, त्यति मात्रै हो।
एउटा पुरुषका लागि श्रीमती के रहेछ?
धेरै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण छ,
तपाईँ पनि राम्रो झिल्के मान्छे होइन, भाउजूले मन पराउनु भयो। एउटा मानिसका लागि परिवार के हो?
एकदम इम्पोर्टेन्ट।
तपाईँले जागिर खाँदाको पहिलो तलब कति थियो?
80 रुपियाँ, त्यसपछि 105, त्यसपछि 155, त्यसपछि 200बाट आएर अनि प्रमोसन भएपछि अलिअलि बढेर गयो।
80 रुपियाँ। दर्शक नमस्कार, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले एकजना पाका व्यक्तिको खोजी गरेका छौँ, 89 वर्षीय भाइकाजी स्थापित। उहाँसँग हामीले झन्डै 80-90 वर्ष अगाडि काठमाडौँ उपत्यका कस्तो थियो, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र अन्तरङ्ग भएर कुराकानी गर्छौँ। 89 वर्षीय भाइकाजी स्थापित हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
उमेरले 89 वर्ष पुग्नुभयो तर देखिनुहुन्न। म 89 वर्षको भएँ भनेर यहाँले कसैलाई भन्दा मानिसहरू पत्याउँछन्?
कोही कोही त पत्याउँदैन,
किन होला?
यसो मुख हेर्दाखेरि चाहिँ नि 89 वर्ष भएको होइन जस्तो गर्छ उनीहरूले।
तर 89 वर्षको हुनुभयो।
तर अहिले चाहिँ नि स्वास्थ्यले अलिकति दिएन। जमानामा मैले चाहिँ नि ओपन हार्ट गरेको चाहिँ नि 15 वर्ष भयो,
ओपन हार्ट सर्जरी गरेको 15 वर्ष भयो।
15 वर्ष भयो। एन्जियोग्राफी गरेको 8 वर्ष जति भयो एन्जियोग्राफी गरेको, एन्जियोप्लास्टर।
ए, एन्जियोग्राफी गर्नुभएको 8 वर्ष भयो।
अहिले मलाई चाहिँ नि सुगरले अलिक सताइरहेछ, त्यसैले यो खुट्टाहरू अलिक झमझमाउने, अलि हिँडेपछि अलिकति सास बढ्ने मात्रै छ।
अनुहार हेर्ने हो र यहाँको शारीरिक बनावट हेर्ने हो भने 60-65 वर्ष। अरूले पनि यसै भन्नुहुन्छ?
त्यो त्यसै भन्छ मान्छेहरूले। ए त्यो देख्यो भने कहाँ हो र मुख त्यस्तो छ भन्छ पठाउने। मलाई भएको चाहिँ मलाई थाहा छैन फेरि।
तपाईँले त झन्डै 100 वर्ष अगाडिको यो मुलुक, यो देश, यो काठमाडौँ उपत्यका देख्नुभयो, सम्झिनुहुन्छ।
त्यो पुरानो त त्यतिको सम्झना छैन।
कति वर्षको उमेरदेखिका घटनाहरू सम्झिनुहुन्छ?
अब त्यो पारिवारिक त अर्कै भयो। जे भए पनि मैले चाहिँ नि 2009 सालमा चाहिँ नि परोपकारमा चाहिँ नि एसिस्टेन्ट जस्तो काम गरेको थिएँ मैले।
2004 सालमा स्थापना भएको थियो परोपकार, होइन?
त्यो चार सालमा, 9 सालमा चाहिँ नि त्यसै यताबाट अब एसिस्टेन्ट जस्तो काम गरेर गरेँ।
कति वर्षको उमेरको हुनुहुन्छ?
15-16 वर्ष होला मेरो विचारमा। मेरो जन्म 94 साल हुँदाखेरि 9 साल हुँदाखेरि कति वर्ष भयो त्यो। अब त्यहाँबाट त्यति यतिकै परोपकार काम गऱ्यो, सबै यताउता गऱ्यो। त्यसपछि मैले चाहिँ नि 14 सालमा चाहिँ नि कम्पाउन्डर पास गरेँ,
कम्पाउन्डर।
कम्पाउन्डर। त्यसपछि चाहिँ नि गरिसकेपछि त्यही 16-17 सालको टाइममा त्यो परोपकारबाट त्यहाँ नाम्चे बजारमा शाखा खोलेको थियो, परोपकार शाखा। त्यसपछि चाहिँ नि सलेरी, रुम्चाटार 4-5 ठाउँमा खोलेको थियो। म चाहिँ नाम्चे बजार पुगेको।
काठमाडौँबाट त्यस बेला नाम्चे बजार कसरी पुग्नुभयो?
यहाँदेखि भक्तपुरसम्म चाहिँ नि एउटा ट्रकमा गयो, ट्रक जस्तो मोटरमा गयो। अनि बनेपादेखि हिँडेर गएको 19 दिन।
19 दिन।
19 दिन। फेरि त्यहाँ नाम्चे बजार पुग्नलाई पनि मान्छेले सम्झिन्छ, त्यो लाटा डोबान भन्ने छ खोला, दुधकोसीबाट आएको खोला, त्यो खोला तरेर भिर तरेर जानुपर्छ त्यो बजार पुग्नलाई, नाम्चे बजार पुग्नलाई।
भिरको बाटो जानु पर्यो।
त्यो मान्छेले हेर्दा कि नाम्चे बजार मात्रै भन्यो बजारमा, त्यो त्यहाँ पुग्नलाई नै त्यो खोलाबाट चढेर भिर भिर चढेर बल्ल चाहिँ त्यो बजारमा पुग्छ।
त्यस्तो अप्ठ्यारो ठाउँमा त्यो बेलै बजार बसेको रहेछ होइन?
बजार छैन त्यस बेला, 10-12वटा चाहिँ त्यो महाजनहरूको घर थियो। त्यहाँ भन्छ महाजन भनेपछि त्यहाँ ठुलो ठालो मान्छे होइन, त्यही बस्छ तिनीहरू।
उनीहरू पनि त्यहीँ बस्दा रहेछन् त्यस बेला।
अनि त्यहाँ चाहिँ नि खानाहरू चाहिँ नि त्यो रुम्चा कहाँ कहाँबाट ल्याएर ल्याउने रहेछ त्यहाँ। अनि त्यसपछि त्यहाँ डिस्पेन्सरी खोल्यो त्यो परोपकारको। त्यहाँ चाहिँ नि म 3 वर्ष जति बसेँ।
फर्किँदा पनि हिँडेरै आउनुभयो?
फर्केर पनि हिँडेर आएँ।
नाम्चेबाट काठमाडौँ फर्कनका लागि कति दिन लाग्यो?
त्यो चाहिँ नि नाम्चेबाट चाहिँ सलेरमा आइपुगेँ, त्यहाँ साथी थियो, त्यहाँ बसेँ। त्यहाँबाट ओखलढुङ्गा यसो घुमेर आउँदाखेरि त्यस्तै हो।
हजुरको जन्म 94 सालमा भयो। तपाईँ चाहिँ 5-6 वर्ष अथवा 7 वर्षको उमेरदेखि त बुझ्न थाल्नुभयो नि त होइन, समाजको अवस्थाका बारे जान्न बुझ्न थाल्नुभयो। त्यो बेला जति बेला तपाईँ 6-7 वर्ष हुँदा समाज देख्न र बुझ्न सक्नुभयो नि, काठमाडौँ उपत्यका त्यति बेला कस्तो थियो?
खुल्लुम खुल्ला थियो, केही थिएन, राम्रै थियो। अब त्यो यो मखनमा चाहिँ त्यो जुन अहिले तुलसी भवानीको त्यो यतापट्टि पसल थियो र लाइन पसल, त्यहाँ त दुई तल्ला थियो नि पहिले, अहिले त एक तल्ला भएर मात्रै गर्यो। अब मखनको चाहिँ सबै मलाई मखनको सबै थाहा छ, त्यो हिउँ परेकोसम्म थाहा छ मलाई त।
हिउँ परेको भनेको चाहिँ
काठमाडौँ हिउँ परेको
काठमाडौँमा हिउँ पर्यो, कति सालमा पर्या होला त्यो?
3 साल 4 सालतिर होला मेरो विचारमा, काठमाडौँ हिउँ परेको चाहिँ थाहा छ। अब त्यस बेला चाहिँ नि स्कुलहरू पनि थिएन धेरै, त्यहाँ चाहिँ नि मखनमा स्कुल एउटा खोलेको थियो। अब अहिले त चाहिँ नि पैसा तिरिराखेर पनि गाह्रो, पहिले त मास्टरले लगेर ल पढ पढ भनेर लगेर पढाउँथ्यो। त्यो मास्टर पनि के पठान भन्ने त्यो पनि छैन, जमानाको कुरा अब त्यो।
तपाईँ स्वास्थ्य क्षेत्रमा लाग्नुभएछ त्यो बेलै?
परोपकारमा चाहिँ नि स्वास्थ्यतिर लागेँ 9 सालमा,
2009 सालदेखि।
त्यहाँबाट त्यहाँ यता यता लगेँ। त्यहाँ त परोपकार दान विभाग थियो मोचनवालभित्र,
2004 सालमा परोपकार खोल्दा त नेपालमा स्वास्थ्य संस्था भन्ने थिएनन्, एउटा थियो त वीर अस्पताल थियो, केही थिएनन्।
त्यो बिसल थियो, अरू केही थिएन। जति
जनताका लागि पहुँचको अस्पताल भनेको चाहिँ
परोपकार त्यहाँ चाहिँ नि यतिकै बिरामी आउँथ्यो। परोपकार भनेपछि जहाँ पनि त्यो रेड क्रसै थिएन त्यस बेला, पछि पछि पो रेड क्रस आएको नि।
जस्तो बिरामीलाई जाँच्ने कसरी, बिरामीलाई औषधि दिने कसरी, त्यो बेला कस्तो थियो अवस्था?
त्यस बेला चाहिँ नि अब जाँच्ने र त्यही रेगुलर हो, त्यो पनि चाहिँ नि अब बिरामीलाई चाहिँ नि के भएको उसको सिम्टम सोधेर औषधि लेख्ने। अहिले जस्तो पेटेन्ट औषधि छैन पहिले, पहिले त मिक्सर बनाउनु पर्छ, 5-6वटा औषधि मिलाएर मिक्सर, पाउडर, मलम आफै बनाउनु पर्छ।
यो औषधि नै आफै बनाउने?
त्यो सिसी आउँछ, त्यो औषधि बनाउने। अहिले जस्तो पेटेन्ट भन्ने छैन,
ए, अब जस्तो ज्वरो आयो भने तपाईँहरूले नै विभिन्न औषधि
मिलाएर बनाउने। खोकी लाग्यो भने विभिन्न औषधि मिलाएर दिने, दिशा लागेन भने विभिन्न औषधि मिलाएर दिने।
त्यो औषधि बनाउन पनि कला चाहिन्थ्यो होला नि।
अनि त्यहाँ छ त्यो मेजर हुन्छ, त्यसमा मेजर कति कति राख्ने हो, त्यसो हामीसँग फर्म हुन्छ, फर्मुला हुन्छ, अनि त्यही हिसाबले बनाएर।
डाक्टरहरू हुन्थे कि हुन्थेनन्?
डाक्टर भए पनि छ, त्यो पनि सबै इन्डियन डाक्टरहरू, मुखर्जी, च्याटर्जी, बनर्जी, हाम्रो नेपाली भनेकै त्यो सिद्धिमुनि दुई चारजना छ। यो जति बाहिर छ सबै हल्दर हिल्डर सबै इन्डियन हो, डाक्टर छ, नभएको होइन। त्यो धेरै
तपाईँ जस्ता कम्पाउन्डर कति हुनुहुन्थ्यो?
ठिकै छ, धेरै छैन, अब म गन्नलाई सक्दैन, तर धेरै छैन। अनि मैले चाहिँ 14 सालमा चाहिँ नि कम्प्युटर पास गरेर अनि 16-17 सालमा नाम्चे बजार गएँ।
कहाँ गएर पढ्नुभयो?
त्यहाँ सिभिल मेडिकल स्कुल भन्ने थियो वीर हस्पिटलमा।
वीर अस्पतालमै?
सिभिल मेडिकल स्कुल भन्ने थियो, त्यहाँ चाहिँ कम्पाउन्डर पढाउने।
पढ्ने विद्यार्थी कतिजना हुनुहुन्थ्यो?
त्यो 10-12 जना, 10-12 जना हुन्थ्यो। अनि त्यहाँबाट पास गरेर अनि 16-17 साल टाइममा।
जस्तो अब त्यो बेला त रेड क्रस पनि थिएन, मानिसहरूलाई रगत चढाउनु पनि पर्थ्यो होला उपचारका क्रममा।
त्यो थियो।
के गरिन्थ्यो, कसरी गर्नुहुन्थ्यो रगत चढाउनलाई?
त्यो रगत पनि हाम्रो यो परोपकारबाट चाहिँ नि दयावीर सिंहजीले पहिले रगत दिएको थियो, अनि त्यही त्यहाँबाट परोपकारबाट सबैले चाहिनेलाई सबैले दिइदिन्छ।
परोपकारले पहिलो पटक मुलुकमै रगत सङ्कलन गर्न थाल्यो।
पहिलो पटक रगत दिने दयावीर सिंह कंसाकार।
कंसाकार।
अनि उहाँले दिएपछि उसको भाइ भतिजा सबैले टोलहरू सबै मिलेर रगत दिन थाल्यो।
मान्छेहरू रगत दिन सजिलै मान्थे कि मान्थेनन्?
मान्छ, उहाँले भनेपछि नमान्ने कुरै भएन। अब उहाँले नै दिएपछि त नै भन्ने कुरै भएन।
त्यो रगत तान्ने चाहिँ केले? त्यो बेला त्यो अहिले रगत तान्ने जस्ता सिरिन्जहरू थिए?
उसको थियो हाम्रो सिसाको।
कस्तो सिसाको भनेको चाहिँ?
सिरिन्ज भन्ने हुन्छ कि अहिले पो प्लास्टिकको भयो, सहिलो भयो। पहिले चाहिँ नि पहिले पनि थियो सिरिन्ज भन्छ उसलाई, सिरिन्ज।
सिरिन्ज थियो।
त्यो काँचकै थियो, त्यसमा 5 cc, 10 cc, 50 cc त्यस्तो थियो।
अनि 2015 सालमा काठमाडौँ उपत्यकामा हैजाको महामारी फैलियो।
हैजाको महामारी फैलियो।
तपाईँ त त्यति बेला सक्रिय स्वास्थ्यकर्मी हुनुहुन्थ्यो होला।
स्वास्थ्यकर्मी भए थियो। अब त्यस बेला चाहिँ काठमाडौँ र ललितपुरमा परेको थियो। त्यस बेला एम्बुलेन्स भन्ने पनि थिएन। त्यो परोपकार एउटा दुईवटा थियो, त्यहाँबाट ल्यायो, सबै त्यही टेको हस्पिटलले जम्मा लगाइदियो। उसले जे गर्छ गर्छ। अब एकैचोटि 10-12 जनै राखेर ल्याउने मोटरमा, अनि टेको हस्पिटल राखिदियो। टेको हस्पिटल अहिले जस्तो होइन, त्यो पछाडितिर एउटा टहरा जस्तो थियो लामो। अहिले त्यो कहाँ कहाँ गयो त्यहाँ पहिले अहिले
त्यति बेला त धेरै ठुलो महामारी फैलिएको थियो नि हैजाको, होइन?
ठुलो काठमाडौँ र ललितपुरमा फैलिएको थियो त्यस बेला धेरै।
उपचारको अवस्था कस्तो थियो, केही सम्झनुहुन्छ?
त्यस बेला अब साइलेन्ट दिने त हो नि। अब साइलेन्ट पनि अहिले जस्तो बोतल छैन। पहिले चाहिँ त्यो सोडियम क्लोराइड भन्ने ट्याब्लेट हुन्छ, त्यो पकायो, त्यो साइलेन्ट बोतल हुन्छ, त्यसमा राखेर दिने। अहिले त धेरै सहिलो। अहिले त अहिलेको र पहिलेको त 100 गुणाभन्दा फरक भइसक्यो।
फरक भयो।
अब पहिलेको औषध सबै मैले बिर्सिसकेँ। अब त्यति म बिरामी हेरेँ त्यहाँ। अब त्यो मेरो यही एरिया चाहिँ नि मछिनबाल, असन, केलागल, नरदेवी, न्यु रोड सबै मेरो। अरू छन् त्यही पनि मलाई धेरैले माया गर्छ कि ल सबैले भाग्य बोलाऊ भन्छ। अनि गयो हेऱ्यो। अब त्यस बेला चाहिँ नि
तपाईँ त आफै डाक्टर।
म सिनियर हेल्थ असिस्टेन्ट, त्यस बेला कम्पाउन्डर थिएँ।
होइन, कम्पाउन्डर भए पनि अब डाक्टर छैनन्, त्यो डाक्टरले गर्ने काम सबै तपाईँहरूले गर्नुहुन्थ्यो।
हामीले छैन, हामीले गर्ने।
तपाईँलाई सम्बोधन नै मानिसहरूले डाक्टर साहब भन्थे होला।
डाक्टर साहब भन्छ, कसैले नाउँ लिएर भाग्य भन्छ, कसैले के भन्छ, त्यतिकै भनेर हुँदा हुँदा मैले चाहिँ नि त्यो नामदेवबाट फर्किएपछि अनि कान्ति अस्पतालमा जागिर खाएँ 19 सालमा। कान्ति अस्पतालमा त्यस बेला चाहिँ नि वयस्कहरू मात्रै थियो, बच्चाको हस्पिटल होइन त्यो।
ए अँ,
त्यो रसियनहरूले बनाइदिएको थियो, वयस्कहरू थियो। त्यहाँबाट 24-25 सालतिर मात्रै यो चिल्ड्रेन हस्पिटल भएको नि त्यो।
कान्ति बाल अस्पताल 24 साल पछि भयो।
24-25 साल त म त्यहाँ 28 सालसम्म बसेँ म कान्तिमा। त्यसपछि मलाई चाहिँ नि मेरो मिसेसलाई चाहिँ, मेरो मिसेस पनि स्टाफ नर्स थियो, उसलाई जिरी खटाइदियो। अब मैले चाहिँ डाक्टर भरत कहाँ गएर मलाई पनि पठाइदियो भनेर म जिरी गएँ 28 सालमा।
28 सालमा जिरी जाँदा कसरी पुग्नुभयो?
त्यसपछि म हिँडेर होइन कि बाई प्लेनै गएँ।
ए
ट्विन अटर जान्थ्यो, त्यहाँ एयरपोर्ट छ, त्यहाँ ट्विन अटरको एयरपोर्ट छ, त्यहाँ गएर 3 वर्ष त्यहाँ बस्यो। फेरि त्यहाँबाट रिटायर, त्यहाँबाट फर्किएर फेरि कान्ति अस्पतालमै आएँ।
त्यो बेला काठमाडौँमा त सवारी साधन पनि थिएनन् होला।
थियो, त्यो छँदै थियो। त्यो 19-20 साल चाहिँ बसहरू चलिसकेको थियो,
19-20 सालभन्दा अगाडि चाहिँ
त्यति खास थिएन।
तपाईँहरू यताउति हिँडडुल गर्न के गर्नुहुन्थ्यो?
हिँडेर जाने, धेरै कहाँ जानुपर्ने त्यो थिएन नि। मखनबाट इन्द्रचोक असन त्यति त हो नि पहिले घुम्नु,
बजार भनेको चाहिँ कहाँ थियो खास बजार?
त्यही असन त हो नि। असन भयो, त्यो मछेन्द्रबहाल भयो,
अरू सबै जमिन खाली, त्यहाँ खेती गरिन्थ्यो।
खाली।
सार्वजनिक बस चाहिँ कति सालदेखि चल्यो होला नि काठमाडौँमा?
19 सालतिरै हो। महाराजगञ्ज हस्पिटल जानलाई चाहिँ नि त्यहाँ रत्नपाटदेखि बस चढेर गएको त्यसमा दुई चारवटा साझा हो कि के कुन चाहिँ पऱ्यो थाहा भएन मलाई। 10 पैसा कि 10 पैसा तिर्ने बसमा, 10 पैसा।
10 पैसा तिर्ने। त्यो बेलाको खाद्यान्नको मूल्य सम्झिनुहुन्छ? चामल, घिउ, तेल, चिनी
त्यो त आमा बाबाले किन ल्याउँछ, अब खानु हो नि।
कति मूल्य पर्थ्यो भन्ने याद छ?
ए याद छ।
सुनको मूल्य कस्तो थियो भन्ने याद छ कि छैन?
अब 24-25 सालतिर त 600को कति थियो एक तोलाको,
सुनको मूल्य तोलाको।
24-25 सालतिर। त्यति याद छ।
यहाँले काठमाडौँमा हिउँ परेको याद छ? 2003 साल
3-4 सालतिर होला त्यो।
हिउँ पर्यो भन्नुभयो। हिउँ त त्यसपछि पनि पर्यो होला नि काठमाडौँ?
त्यसपछि परेन,
परेन है।
त्यसपछि त्यही असिनाहरू पर्छ, त्यति मात्रै हो।
त्यो हिउँ पर्दा चाहिँ भनेको एकदम अनौठो विषय थियो त्यो।
अनौठो। अब त्यो हिउँ चाहिँ नि मैले अब नाम्चे बजार जाँदाखेरि चाहिँ नि देखेँ हिउँ बनाएको यस्तो बनाएर। अब नाम्चे बजारबाट फर हिउँ पर्छ। त्यो त्यहाँको मान्छे के गर्दो रहेछ भने आलु रोपेर हिउँ परेपछि 6 महिना राखेपछि मात्रै आलु निकाल्छ तिनीहरूले,
ए, हिउँभित्र आलु रोप राख्ने?
6 महिनापछि मात्रै। अब आलु रोपेर हिउँ पऱ्यो त्यसै हुन्छ, अनि 6 महिनापछि मात्रै आलु निकाल्छ उनीहरूले।
ए,
त्यहाँबाट म बेस क्याम्पसम्म पनि पुगेँ नाम्चे बजारबाट। अब हेर्दाखेरि हाम्रो माउन्ट एभरेस्ट त्यहीँ जस्तो छ, त्यो बेस क्याम्प पुग्ने 3 दिन लाग्छ नाम्चे बजारबाट। त्यहाँ त्यो च्याङबुची गुम्बा पनि थियो त्यो बेस क्याम्प नजिकै,
काठमाडौँ उपत्यकामा जनजीवन कतिको कष्टकर थियो? अब सामान्यतया विकास यो ढङ्गको आधुनिक विकास त 46 पछि भयो भने पनि भयो, त्योभन्दा अगाडिबाटै सुरु पनि भयो होला। तर फेरि पनि तपाईँले त 2001-2 सालदेखि सम्झिनुहुन्छ नि जनजीवन, होइन?
3 साल
त्यो बेलाको काठमाडौँको जनजीवन कस्तो थियो?
सामान्य थियो, त्यसमा खास त्यही थिएन। अब पहिले पहिले पनि अब स्कुलमा पढ्दाखेरि अब मास्टरहरू सबै जिन्दाबाद भनेर निस्क्यो भने हामी पनि जिन्दाबाद भनेर निस्किन्थ्यौँ।
ए, नारा जुलुसमै निस्किने।
त्यही हो त्यस बेला त निस्किने।
त्यो चाहिँ कति सालतिरको घटना?
अब त्यो कति सालतिर पनि 7-8 सालतिरै होला विचारमा। अब पहिले पहिले अब यो तिहारमा चाहिँ नि इन्द्रचोकमा चाहिँ नि जुवाको खेल हुन्थ्यो, लङ्गुर पूजा हुन्थ्यो, त्यो सबै थाहा छ।
जनसङ्ख्या पनि अत्यन्तै कम,
कमै छ,
काठमाडौँ बाहिरबाट आएर यहाँ बसोबास गर्नेहरूको सङ्ख्या त नगन्ने।
छैन छैन। अब यहाँकोबाट भक्तपुरको, बनेपाको अरू सबबाट त्यो नाम्चे बजार, रुम्जाटार, ओखलढुङ्गा जान्छ, यता आउँदैन,
काठमाडौँका मानिसहरू बरु बाहिर जान्थे
बाहिर जान्थे। त्यो धेरै धेरै ल्हासा जान्थ्यो नि नेपालहरू त व्यापार गर्नलाई।
व्यापार गर्नका लागि। त्यो बेला तपाईँले राजा महाराजाहरूलाई, प्रधानमन्त्रीहरूलाई भेट्ने अवसर पाउनुभयो कि पाउनु भएन?
त्यो त भेटेन।
परोपकारमा काम गरेका कारणले राजा रानीहरूलाई?
त्यस बेला हामीले भेट्ने कुरै आउँदैन नि। कुन चाहिँ महाराजको कोर्डिनेसन गर्दाखेरि थाहा छ मलाई, हात्तीमा चढेर त्यो हनुमान ढोका सबै घुमेर चाहिँ थाहा छ, कुन चाहिँ महाराज चाहिँ थाहा छैन मलाई।
ए,
बरु चाहिँ नि जिरीमा हुँदाखेरि वीरेन्द्र सरकार आउनुभएको थियो जिरीमा।
जिरीमा
त्यसपछि चाहिँ नि यसो हस्पिटल देखायो, त्यो सँगसँगै हेरेको थियो। अब अहिले जस्तो फोटो खिच्ने छैन, केही छैन।
कुराकानी गर्नुभयो?
कुरा त के गर्ने, अब सँगसँगै हेऱ्यो, हस्पिटल देखाइदियो,
केही तपाईँलाई केही भन्नुभयो कि वीरेन्द्रले त्यो बेला?
केही भनेन। अब मभन्दा माथि सिनियरहरू छँदै छ नि, उनीहरू कुरा गर्छ, हामीले कुरा गर्ने कुरै भएन।
ए,
अहिले चाहिँ त्यो अस्ति त्यो जिरीको पिक्चर हेर्दाखेरि पनि छक्कै लाग्यो म त। पहिले म जाँदाखेरि कृषि फार्म थियो, हस्पिटल थियो, माथि डाँडामा चाहिने हाट डाँडामा थियो, स्कुल थियो। त्यो हप्ताको एकचोटि चाहिँ हाट डाँडामा लाग्छ, सबै किन्नलाई डाँडामा जानुपर्छ।
तपाईँले 90 वर्ष अगाडिको आफू जन्मिएको यो थातथलो सम्झिँदा अहिले कस्तो लाग्छ?
अहिले खोइ अब त्यही ठाउँ छोडेर यता बस्न आइसकेँ, उताको त।
कहाँ कहाँ बस्नुहुन्थ्यो र?
मखनमा।
ए, मखनबाट यता टेकुतिर आउनुभयो।
टेकुतिर आयो।
मखन र टेकु त धेरै टाढा, सबै खुला ठाउँ देखेको त्यो बाल्यकाल अहिले यो 89 वर्षमा आइपुग्दा सबै भरिएको छ।
त्यो छैन, खुला खुला सबै भरेको छ।
आफैलाई अचम्म, आफैलाई सपना जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। अहिले त्यो मखनतिर गयो भने नयाँ नयाँ घर, सबै नयाँ नयाँ घर भइसक्यो। पहिले थुप्रो थुप्रो सानो सानो पुरानो घर हुन्थ्यो, अहिले त हेर्न गयो भने छक्कै लाग्ने, आफू बसेको ठाउँ नै कहाँ कहाँ हो जस्तो।
विशेष गरी काठमाडौँ उपत्यकाभित्र बाटाहरू कहाँ कहाँ बनेका थिए? त्यो हामी 2001 साल, 2 साल, 3 साल अथवा 10 सालसम्मको कुरा गरौँ न, त्यो बेला
कहीँ कहीँ पनि बाटो बनेन।
गाडी हिँड्ने बाटो छैन,
गाडी त्यही हनुमान ढोका, मखन, इन्द्रचोक, असन, त्यही त हो।
अरू खेतै खेतबाट हिँड्ने।
अनि सबै गल्ली गल्ली हुन्थ्यो नि, मखन गल्ली, एर्खा गल्ली, के के भन्थ्यो नि, त्यही गल्ली गल्ली भयो, आफ्नो आफ्नो घरमा गयो। अब ट्याक्सी छैन, बस छैन, केही छैन, कहाँ जानु परे पनि हिँडेर गयो, हिँडेर आयो।
तर जात्रा पर्व त त्यो बेला पनि हुन्थे।
थियो, त्यो बेला पनि थियो। जात्रा पर्व भएपछि मान्छेहरू त यतिकै। अब इन्द्र जात्रा भयो, गाई जात्रा भयो। अब त्यो इन्द्र जात्रा गाई जात्रा, इन्द्र जात्रामा त टोल टोलमा नचाउँथ्यो नि, होइन? टोल टोल नाच हेर्न गयो, उता गयो उता गयो, हेऱ्यो, त्यतिकै रमाइलो। अब त्यो केटी हुनु पऱ्यो भने केटाहरू केटी भएर नाच्ने हो त्यस बेला।
नाच्नका लागि महिलाहरू पाइँदैन थिए,
पाइँदैन, केटाहरू नै साडी लाएर केटी भएर नाच।
केटी बन्ने।
जमाना कहाँ र कहाँ पुग्यो। अहिले हेर्दाखेरि त म त छक्कै लागिरहेको छु कि मैले सेवा गरेको यो सबै यसो हेर्दाखेरि म त कसरी 89 वर्ष भयो लाग्छ।
जिन्दगी के रहेछ जस्तो लाग्छ यहाँलाई?
खोइ के भने, खोइ कति बिरामी हेऱ्यो, कति गयो, कतिले निको पार्यो, कतिले के गर्यो। अब अहिले पो ठाउँ ठाउँमा डाक्टर छ, सबै भयो। पहिले त डाक्टरहरू हामी कहाँ बिरामी आउँदैन, पहिले हामी कहाँ आउँछ बिरामी, हामी कहाँ बिरामी आउँदैन भन्छ उनीहरूले। अनि आफूले नसकेको चिज चाहिँ नि ल फल्ना कहाँ जाऊ भनेर हामीले रिफर गरिदिन्थे डाक्टरलाई। अहिले पो घडी पछि डाक्टर भइसक्यो दुई तिनवटा, तर अहिले डाक्टरलाई पनि धेरै सजिलो।
89 वर्षसम्म आइपुग्दा जीवनमा अत्यन्तै दुःख लागेको क्षण सम्झनुहुन्छ?
अब जस्तो यो विजयको बाउ भयो, त्यो नीलकण्ठ भन्ने मछेन बहालमा तल चाहिँ नि परोपकार भयो, माथि त्यो बस्छ। त्यो चाहिँ नि म कहाँ आएर सुत्न आउँदैन, मलाई निन्दै लाग्दैन। विजय राति साथी, अनि त्यो तल माथिबाट तल आएपछि खाट हुन्छ, हामी अनि सँगै सुत्यो, अनि फुसुको निन आउँछ त्यति।
साथी, तपाईँको साथी,
त्यत्रो यो विजयलाई त मैले काखमा खेलेर आएको बच्चा मछेन, विजय यो मछेन बालमा मैले चाहिँ नि
साथीको छोरा विजय भनेको। अहिले उहाँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
साथी भनेको चाहिँ जीवनका लागि के रहेछ?
अब मनको कुरा त हो नि, मन मिलेपछि अब ऊ नआइकन मलाई निन्दै लाग्दैन। त्यस्तो किसिमबाट हामी बसेको उसको विजय बाबासँग। अब त्यसपछि मेरो श्रीमती पनि सिस्टरसँग भएको थियो। अब यो अहिले बितेको चाहिँ 6 वर्ष भयो।
एउटा पुरुषका लागि श्रीमती के रहेछ?
धेरै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण छ। अब दुःख पऱ्यो भने, रिस उठाए पनि, दुःख परे पनि उसरी पोखाउने हो।
जति रिस उठोस् श्रीमतीलाई फकाउनु पर्यो,
जति भन्नु पर्यो,
जति खुसी भइयो श्रीमतीलाई नै भन्नु पर्यो।
उसलाई नै भन्नु पर्यो। अब यो छोराछोरीलाई अब हेरिरहेको छ, ठिकै छ, छोरी बुहारीले ठिकै छ, के गर्ने अब। अब हुन्छ कहिलेकाहीँ त मनमा हुन्छ नि, ऊ भएदेखि यो भन्नुहुन्थ्यो, ऊ भन्नुहुन्थ्यो भन्थ्यो। अब उनीहरूलाई भनेर कुरा पनि छैन, धेरै कुरा
सम्झिरहनुहुन्छ।
बरोबर सम्झिन्छु, सम्झेर के गर्ने हो।
कहिलेकाहीँ बितेर जानुभएकी श्रीमतीसँग कुराकानी गर्नुहुन्छ?
कहिलेकाहीँ सपनामा आउँछ,
के भन्नुहुन्छ?
केही त खास त केही कुरा हुँदैन, सपनामा आउँछ।
विपनामा तपाईँ बोलेको त्यस्तो क्षणहरू छन् कि छैन?
छैन।
बुवा आमालाई कतिको सम्झिनुहुन्छ?
अब बुवा आमा त राम्रै जुझाउँथे, अब उहाँहरू पनि बित्नुभयो पहिले नै जमानामा।
अहिले सम्झना आइरहन्छ बुवा आमाको पनि?
अब आमा बाबाको सम्झना आउँछ, अब कहिले कहिले सम्झना आउँछ। बा त धेरै पहिले बित्नुभयो, आमाको चाहिँ धेरै सम्झना आउँछ।
तपाईँको खानपान कस्तो छ? के खानुहुन्छ?
अब यो सुगरले गरेर चाहिँ नि टाइम टाइममा औषध खान्छु, इन्सुलिन लिनुपर्छ। अनि त्यो भात खानु हुँदैन भन्छ, चाख्ला खान्छु, बेलुका रोटी खान्छु, दिउँसो चाहिँ नि त्यो टाकटुक टाकटुक खान्छु। कहिले सुगर बढेको बेलामा चाहिँ केही खानु भएन,
मदिरा सेवन गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
मदिरा चुरोट केही पनि खानु खाएन।
कहिले खानु भएन? तपाईँ जुन किसिमबाट तन्दुरुस्त देखिनुहुन्छ नि बाहिर, भित्र रोग भए पनि देख्नेहरूका लागि त अत्यन्तै स्वस्थ देखिनुहुन्छ यहाँ। 98 वर्ष पुगुन्जेल पनि आफूलाई यसरी तन्दुरुस्त राख्नका लागि के गर्नुपर्ने रहेछ?
मेरो अब मेडिसिन चाहिँ चलेको चलेकै छ, खाना चाहिँ टाइम टाइममा खान्छु। अरू रक्सी जाँडो रक्सी चुरोट केही खान्न, त्यो चाहिँ कहिले कहिले यसो टोलमा हिँड्छु।
तपाईँको उमेरमा जवानीमा तपाईँ प्रेम चक्करमा लाग्नुभयो कि लाग्नु भएन?
मेरो मिसेस चाहिँ मेरो प्रेम चक्करमा बिहा गरेको
प्रेम गरेर विवाह गर्नुभयो, त्यो बेलाको प्रेम कस्तो थियो सुनाइदिनुहोस् न।
24-25 सालमा।
24-25 सालको प्रेम कस्तो थियो सुनाइदिनुहोस् न।
त्यस बेला यो यङ जमाना थियो, यता उता घुम्यो, यता उता घुम्यो, त्यतिकै। अनि बिहे गरेर
घर परिवारमा हामीले मागेको केटी विवाह गर्नुपर्छ भन्ने त्यस्तो केही हुन्थ्यो कि हुन्थेन?
के थिएन, केही थिएन।
तपाईँले मन पराउनु भयो, ठिक छ भन्नुभयो बुवा आमाले।
बुबालाई थाहा छ, आमालाई थाहा छ। त्यस बेलै लभ म्यारेज भएको हाम्रो।
त्यो बेलाको लभ म्यारिज हत्तपत्त मानिसहरूले त्यो 24-25 सालतिर लभ म्यारिज गर्दैनथे पनि होला।
अब हामी त्यो हस्पिटलमा काम गरेको सँगै सँगै त्यस बेला।
तपाईँ पनि राम्रो झिल्के मान्छे होइन, भाउजूले मन पराउनु भयो। तपाईँको त दाँत पनि झरेका छैनन्, एउटा दाँत झर्या रहेछ।
यहाँ एउटा छ यहाँ चाहिँ, तर चाहिँ दाँतै दुःख दिएन। मान्छेले भन्छ छोरै डाक्टर दाँतको डाक्टर छ के दुःख, तर नभएको ठिकै भयो नि।
सबै कुरा चपाउनुहुन्छ, खानुहुन्छ।
सबै खान्छ,
तपाईँ अलिक बढी सकारात्मक पनि हुनुहुन्छ क्यारे हो?
मतलब
सकारात्मक सोच्ने पनि गर्नुहुन्छ कि?
सोच्छु, कहिलेकाहीँ सोच्नु पऱ्यो नि, यसो के गर्ने, यसो के गर्ने, छोरालाई के गर्ने, छोरीलाई के गर्नु पऱ्यो, विचार गर्नु
एउटा मानिसका लागि परिवार के हो?
एकदम इम्पोर्टेन्ट। परिवार भएन मलाई के गर्ने, मसँग पैसा भएन के गर्ने,
परिवारलाई कस्तो बनाउनु पर्छ?
त्यही घर मिलेर बस्नु पऱ्यो सबैसँग, छोराछोरीसँग अब आफ्नो व्यवहार गर्नु पऱ्यो। अब मैले पनि केही तुच्छु बोल्नु भएन, उसले पनि तुच्छु कुरा गर्नु भएन मलाई, त्यही होइन कुरा।
मिल्नु पर्यो। तपाईँसँगका साथीहरू अहिले पनि हुनुहुन्छ कि हुनुहुन्न?
अहिले कोही पनि छैन, मैले हेर्दा हेर्दै सबै गइसक्यो।
मृत्युका बारेमा कहिलेकाहीँ सोच्नुहुन्छ?
मैले त अब के भने, अब यति रोग भोगिरहेछ, कुन बेला के हुन्छ भन्न सक्दैन।
मृत्यु के रहेछ?
मृत्यु भने इच्छै त होला नि,
मृत्युसँग मानिस डराउनु जरुरी छैन।
डराएर के गर्ने अब। कोही भन्छ अब ऊ त सुत्दा सुत्दै मऱ्यो भन्छ, म पनि सुत्दा सुत्दै मर्ने हो कि केही त भन्न सक्दैन।
यहाँले त उपचारका क्रममा पनि अनेकन ढङ्गका मृत्युहरू देख्नुभयो होला।
देखियो अब त्यहाँ कोही चाहिँ नि मर्न लाग्यो भने, मऱ्यो भने अब त्यहाँ भाइको दाइ बोलाउ त भन्छ, अब स्टेथोस्कोप लिएर गयो, ब्लड प्रेसर लिएर गयो, अनि हेऱ्यो, मऱ्यो मऱ्यो भनेपछि सबै भ्या भ्या रुन्छ। त्यो पनि हेऱ्यो, के गर्ने।
तपाईँले जान्ने भएदेखि नेपालमा राजनीतिक उथलपुथल भन्ने पनि भयो।
अब पहिले त त्यस्तो राजनीति धेरै छैन नि, काङ्ग्रेस भयो, गोर्खा परिषद भयो, हाम्रो रेग्मीको के तिन तारा भयो, त्यस बेला चाहिँ नि धेरै सबै मान्छे नै काङ्ग्रेसमै जान्छन् नि, गणेशमानको नाउँले नै सबै काङ्ग्रेसले जान्छन् नि। अब स्कुलहरूमा पनि मास्टर सबै काङ्ग्रेसै काङ्ग्रेस हुन्छ। अनि उनीहरू जुलुस आएपछि आफूहरू पनि गयो सँगसँगै।
तपाईँ पनि हिँड्नुभयो जुलुसमा? गणेशमानसँग पनि सङ्गत गर्नुभयो?
उहाँसँग त बरोबर भेट्छु, तर त्यतिको अब हामी बच्चै उनीहरू कहाँ हामी त्यति
2015 साल त राम्रै भोग्नुभयो नि तपाईँले।
गणेशमानले एउटा लट्ठी मात्रै राखे पनि जित्छ भनेर भन्थ्यो पहिले सबैले, त्यस्तै हो।
अनि 2017 सालमा निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई राजाले हटाएको घटना याद हुन्छ कि हुँदैन?
म त्यस बेला चाहिँ म नाम्चे बजारमा थिएँ। अनि चाहिँ के हो भने नाम्चे बजारमा चाहिँ नि एउटा यहाँको साथीहरूले मलाई चिठी पठायो भनेर पाम्पलेट भित्र राखेर चिठी पठाएको थियो नाम्चे बजारमा, सरकारको एगेन्स्टको
चिठी।
चिठी पाम्पलेट पठाएको मलाई। अब त्यहाँ के भयो भने त्यहाँ चाहिँ नि त्यो शेर्पाहरू चाहिँ नि इन्सपेक्टर सबै उनीहरू भोटेहरू नै थियो त्यहाँ, त्यो कङ्ग्रेसबाट मनोनित गरेकोहरू। त्यसपछि चाहिँ के भयो भने त्यो चिठी चाहिँ नि त्यहाँ त्यो इन्सपेक्टरले चाहिँ नि हेरिसकेछ, खोलिसकेछ।
खोल्यो।
अब मलाई ए डाक्टर यहाँ आऊ भनेर बोलायो, किन यो चिठी ल तिम्रो खोलेको प्याम्पलेट, राजाले गाली गरेको प्याम्पलेट।
ओहो, कसले पठाएको थियो?
हाम्रो साथी थियो विद्यावीर सिंह भन्ने साथी थियो, मच्छिनबहालको साथी थियो है। अनि त्यसले के भन्छ भने ल यस्तो चिठी आएछ, अब तिमीलाई काठमाडौँ पठाउने कि ओखलढुङ्गा पठाउने भन्छ उसले। त्यसो म उसीको पेइङ गेस्ट भएर बसेको थिएँ म। ल भोलिदेखि तपाईँको म भातै खान्न भन्ने मैले
रिस उठ्यो।
त्यतिसम्म भयो भने नि। अब हुनु
भनेको तपाईँलाई कारवाही पनि गर्न खोजेको थियो।
त्यो उसले मैले डराएको होला मेरो विचारमा, गर्ने त के गर्छ र।
त्यो साथीले राजा विरुद्धको पम्पलेट तपाईँलाई किन पठायो होला नि?
त्यो म पनि त्यही अब पहिलेदेखि नै पोलिटिकलमा गएको थाहा पाएर पठाएको चासो राख्नु भनेर।
तपाईँ अलिक चासो राख्नुहुन्थ्यो। यदि राजाका मान्छेहरूले भेटेका भए त तपाईँलाई थुन्थे।
अब त्यो इन्सपेक्टर सबै राजाको त मान्छे त हो नि त्यस बेला, उनीहरूले मनोनित गरेको मान्छे त हो नि पञ्चायतबाट। त्यो इन्सपेक्टर चाहिँ म पेइङ गेस्ट भएर खाने गरिरहेको थिएँ। अब त्यस बेला बुद्धि पनि सानो छ नि, कहाँ अहिले जस्तो हुन्छ र 24-25 वर्षको होला मेरो विचारमा त्यस बेला। अनि रिस पऱ्यो, म तपाईँदेखिको भोलिदेखि तपाईँको खान्न भन्ने मैले त्यसै। अनि त्यतिकै सामोसिमो भएर गयो।
त्यो पम्पलेट तपाईँले के गर्नुभयो?
कहाँ गयो कहाँ गयो त्यो च्याती
कति दिन लाग्थ्यो यहाँबाट नाम्चेमा चिठी पुग्न?
19 दिन, 19 दिन
चिठी पुग्न पनि 19 दिनै लाग्थ्यो होइन?
लाग्थ्यो हिँडेर।
हिँडेरै पुर्याउने हो हुलाकीले।
अब यो चिठी के गरेर पुग्यो थाहा छैन, त्यस्तो त्यस्तो हुने
पहिलो पटक सवारी साधन चढेको याद छ कि छैन?
होइन। फाटफुट त चलेको याद छ, थाहा छ, थाहा छ।
अनि पहिलो पटक सवारी साधन चढेको, सवारी साधन देखेको।
अब त्यही देखेको त हो नि, म त्यो बोकेर ल्याएर राणाहरू चलाएको भनेको मात्रै थाहा छ, त्यति मात्रै थाहा छ। त्यति
काठमाडौँमा निजी कारहरू, निजी मोटरसाइकलहरू,
छैन, साइकल छ धेरै, सबैको साइकल छ, धेरैको सबैको साइकलै साइकल हुन्छ नि। अब त्यहाँ भोटाहिरीमा चाहिँ साइकल पसल भन्ने छ नि, के मानन्धर भन्नेको, त्यसका साइकल हुन्थ्यो। साइकल बारमा लियो, चलायो, भाडा लिने,
साइकल भाडामा लिने। साइकल किन्नेहरू त धनी हुन्थ्यो होला।
त्यो धनी हुन्थ्यो साइकल चाहिँ।
धनी मान्छेले मात्रै साइकल किन्न पाउँथ्यो,
हामीले त पैसा तिरेर घन्टाको चाहिँ नि कति पैसा तिरेर चलायो, चढ्यो गयो।
दिनभरि चलाउने। साइकल किन्न सक्ने क्षमता कमै मानिसको हुन्थ्यो।
अब त्यो 200-300 भने धेरै भयो नि त्यस बेला त।
तपाईँले जागिर खाँदाको पहिलो तलब कति थियो?
80 रुपियाँ, त्यसपछि 105, त्यसपछि 155, त्यसपछि 200बाट आएर अनि प्रमोसन भएपछि अलिअलि बढेर गयो।
80 रुपियाँ। 80 रुपियाँले त्यो बेलाको जिन्दगी राम्रै चल्थ्यो।
त्यो चल्थ्यो। मैले कान्तेश्वरमा काम गरेको थिएँ, 80 रुपियाँ थियो पहिले।
तलब पाएपछि खर्च केमा गर्ने त्यो बेला?
अब घरमा दियो, घरमा के गर्छ गर्छ,
तर 80 रुपियाँ एकदम छ्यालफ्याल पैसा। 80 रुपियाँले एउटा परिवारलाई महिनाभरि खाना राम्रोसँग पुग्थ्यो।
राम्रै पुग्थ्यो घरमा।
अब जति भए पनि नपुग्ने भयो।
परोपकार भन्ने स्वास्थ्य संस्थाले नेपालमा स्वास्थ्य सेवामा धेरै ठुलो योगदान गरेको,
धेरै ठुलो गरेको, अरू छँदै छैन।
यो प्रसुति गृह पनि त्यही संस्थाले बनाएको थियो होइन?
त्यही परोपकारले बनाएको, त्यो पनि सरकारले अकुपाई गरेर लिइहाल्यो।
तपाईँहरूले नै बनाउनु भयो। पछि सरकारले लुट्यो, लुट्यो भन्ने नै भयो।
के गर्ने त्यस्तो त्यस्तो
खास त त्यो त तपाईँहरू जस्ता सेवीहरूले बनाएको हो नि त त्यो परोपकार।
स्वयंसेवकहरूले गरेर बनाएको। त्यो जग्गा चाहिँ नि कुन चाहिँ सम्झेरले दिएको जग्गा थियो। पहिले उता उता थियो, अहिले पनि छ, उता पुरानो छ, अहिले यता नयाँ नयाँ भयो, उता पुरानो पुरानै छ अहिलेसम्म पनि
काठमाडौँमा जहीँ तहीँ ढुङ्गे धाराहरू बनाइएको छ।
छ, बनाएछ।
ढुङ्गे धारा बनाइनुको पछाडि केही कारण होला?
पहिले अहिले जस्तो चाहिँ धाराहरू छैन, त्यही मुहानबाट ल्याएर पानी त हो खाने पहिले त।
अहिले ती सबै ढुङ्गे धाराहरू सुके।
गइसक्यो नि ठाउँ ठाउँ गइहाल्यो नि, पुरिहाल्यो सबै ठाउँमा
त्यो बेलाका मानिसहरूले पानी ल्याउने ठाउँ भनेकै ढुङ्गे धारा।
जुन धारा। अरू फेरि कुन चाहिँ राणाले ठाउँ ठाउँमा राखिदिएछ धारा, फेरि राखिदिएछ। अब त्यो त कुन बेला आउँछ कुन बेला आउने त्यो चाहिँ।
त्यस बखतको मुख्य सहर भनेको असन, इन्द्रचोक, मखन।
इन्द्रचोक, मखन, मरु
कस्तो थियो त्यो ठाउँहरू?
सुनसान मजा मजा हिँडेर जान्थ्यो, सबै किनमेल गऱ्यो आयो, आनन्द थियो। अहिले त घुइँचो खाँचो केही छैन,
किन्ने मानिसहरू पनि थोरै हुन्थे।
थोरै थियो। अलि धेरै किन्नु पऱ्यो भने असम जान्छ, नभए चाहिँ मरुमा जान्छ, सबै त्यही त हो सबै। फेरि ठाउँ ठाउँमा चाहिँ दाल चामल पसल थियो, ठाउँ ठाउँमा टोल टोलमा दाल चामल पसल थियो।
नजिकैको ठाउँ भए पनि काठमाडौँ, ललितपुर, भक्तपुर यी चाहिँ छुट्टा छुट्टै अस्तित्वका।
अस्तित्व थियो। ललितपुर जानु भने यसले ठिकला भन्छ, यसले भने कति टाढो कति टाढो मान्छेलाई।
ए अँ,
अब भक्तपुर भनेको त कहाँ कहाँ मान्छेलाई धेरै टाढो लाग्ने,
धेरै टाढा लाग्ने। भक्तपुरका मानिसहरू काठमाडौँ आउनु पर्यो भने सहर जाने भन्थे होला, नेपाल जाने।
सहर जाने भन्थे, नेपाल जाने
तपाईँहरूलाई भक्तपुर धेरै टाढा लाग्ने।
धेरै टाढो। अब पाटन जानलाई पनि धेरै टाढो हामीलाई, अब जानु पनि पर्दैन, पर्ने त अब त्यही जात्रामा जाने हो भने मच्छिन्द्रनाथ तान्ने बेलामा त्यही जात्रा हेर्न जाने मात्रै हो, नत्र पाटन जानुपर्ने कुरै हुँदैन।
काठमाडौँ उपत्यकाभित्रको जमिनलाई व्यवस्थित गर्न सकेको भए त गजबै हुने थियो रहेछ है।
गजबै हुने थियो।
अहिले त कङ्क्रिटले छोपियो।
ए कङ्क्रिटले मैले तपाईँलाई भने नि, त्यो मखनमा त्यो महादेवको अगाडिको सटल अहिले सटल छ नि, यो एक लाइन पसल छ नि, त्यो दुई तल्लाको थियो पहिले। त्यो एक तल्ला बिगारेर अब एक तल्ला बनाएर सबै पसल पसल राख्यो नि त्यहाँ, त्यो पनि थाहा छ मलाई, दुई तल्ला त्यहाँ।
बाहिरका मानिसहरूको बस्ती बढेसँगै काठमाडौँको रीतिरिवाज, संस्कार, संस्कृति पनि केही खलबलियो कि?
त्यो त खल भएन सबैले, त्यो त आफ्नो कल्चर चलाएको चलाएकै छ,
त्यो चाहिँ भइरहेछ। नेवार समुदाय नेपालको सबै ठाउँमा पुगेका छन् है।
सबै ठाउँ पुगेको छ। फेरि यो के छ भने जस्तो जो काठमाडौँको नेवार र यो बाहिरबाट आएको नेवारहरू उनीहरूको फरक छ कि अलि
भाषा
भाषा होइन कि उनीहरूको टेन्सनै अलि फरक छ। जस्तो भन्नु अब पाल्पा पिल्पाबाट कोही जहाँ नेवार आएर बस्यो भने उनीहरूको हाम्रो अलि उनी मिल्दैन के।
ट्युनिङ मिल्दैन।
अब हामी चाहिँ यहाँको लोकल गर्नु खोज्छ, उनीहरूलाई त्यति लोकलको उनीहरूलाई मतलब हुँदैन।
तर यहाँबाट बाहिर गइसकेपछि फेरि अर्कै भयो त्यो नेवार समुदाय।
अर्कै भयो नेवार।
नेवारी भाषा संस्कृति संरक्षणका लागि पहल हुनुपर्छ नि होइन?
त्यो त हाम्रो पहिले पदमरत्नहरूले के के गरेको थियो, बिचराहरू गइहाल्यो। अहिले पनि छ के के मल्ल भन्ने तिनीहरू नेवारी भाषामा चलिरहेको छ सुन्दर।
मल्ल के सुन्दर
अब हामीलाई यहाँ त्यसमा केही मतलब भएन। अब हामी सरकारी जागिर खायो, आयो, बस्यो, घरमा चाहिँ नेवारी कुरा गऱ्यो। अहिले त नेवारी कुरा घरमा पनि गरेन, नेवारी कुरा त यो नातिहरूलाई कुरा गऱ्यो भने त्यति बुझ्दैन उनीहरूले।
बुझ्दैन,
अब परिवर्तित कुरा गऱ्यो भने सबै ट्याक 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 मिल्ने के
बुझ्छन्। निन्द्रा राम्रोसँग लाग्छ।
निन्द्रा त अलि डिस्टर्बै हुन्छ।
ए, हजुरको उमेरमा यो 98 वर्षको उमेरमा आइसकेपछि एकदमै याद आइरहने कुरा चाहिँ के रहेछ?
त्यही हो, श्रीमतीको याद आइरहन्छ। अनि पहिले पहिलेको जस्तो मैले गरिराखेको मान्छेहरूको व्यवहार अहिले पनि मनमा आउँछ। मैले यसो गरिराखेँ, यसो गरिराखेको भनेर अहिले पनि मनमा आउँछ। उनीहरूले पनि कहिले कहिले त फोन गरेर ल्याउँछ, भागेरै हो भनेर फोन गर्ने, उनीहरूले सम्झ्यो होला मरिसक्यो कि भन्ने सम्झ्यो होला कोही कोहीले त। धेरै दिन भयो नदेखेको भएपछि अब पहिले त अब इन्द्रचोक, मकन, यर्खा यो सबै मेरै एरिया थियो कि सबैले चिन्छ मलाई।
कति मानिसको उपचार गर्नुभयो होला?
त्यो त गरेर साध्य छैन।
गनेर साध्य छैन।
अब जिरी अस्पतालमा गऱ्यो, त्यहाँ के राम्रो नाम चाहिँ राम्रो गऱ्यो, अब कान्तिमै गऱ्यो, सबै त्यही
आफै औषधि बनाउने दिने, हुन चाहिँ कम्पाउन्डर हो पढेको, तर काम चाहिँ डक्टरको।
दिने। डाक्टरको बनाउने चाहिँ कम्पाउन्डर नै हो बनाउने त,
ए, डक्टरले सिफारिस गर्छ,
लेख्छ अनि त्यो मुताबिक हेरेर बनाउने। आजभोलि त्यो सिस्टमै छ गर्ने, 4-5 वटा मिलाएर
फेरि त्यो औषधिले ठ्याक्कै काम गर्ने होइन? औषधि चाहिँ बाहिरबाट आउँथ्यो।
सिसिसी बाहिरबाट इन्डियाबाटै आउँथ्यो, बोतलको बोतल आउँथ्यो,
रुवा खोकी लाग्यो भने 3-4 थरी मिसाउने र पिन्ने।
मिलाउने, पाउडर भए पिन्ने, मलम भएदेखि बनाउने, मिक्सर भएदेखि त्यो मिजर गिलास हुन्छ, अब यति राख्ने उति राख्यो भने हिसाब हुन्छ नि, त्यो मिलाएर राखेर। अब पहिले पहिले फेरि अब त्यो दरबार कहीँ पठाउनु पऱ्यो भने त्यो मिक्सर बनाएको ठाउँमा सिल गरेर छाप ल्याएर
ए, दरबारमा औषधि पठाउनु पर्दा? ए,
त्यो डाक्टर हल्दर त त्यहाँको हुन्छ,
दरबारको डक्टर हो।
हुन्छ, अब उही अगाडि बसेर बनाउनु लगाएर अनि सिल ल्याएर छाप ल्याएर पठाउनु
दरबारमा औषधि पठाउनु पर्यो भने कम्पाउन्डरसँग डक्टर सँगै बस्थे, बनाइन्थ्यो औषधि,
बसेर बनाएर अनि सिल ल्याएर लैजान्छ उसले, छाप पनि ल्याउनुपर्छ, छाप हुन्छ
छाप पनि लाउनु पर्यो, लाछाप गर्नु पर्यो। दरबारमा पठाउने औषधि तपाईँले बनाउनु भयो?
बनाए। अब त्यहाँ हुन्छ फेरि सिसीमा मात्रा काट्ने हुन्छ, अब यति एक मात्रा दुई मात्रा तिन मात्रा भनेर जति जति त्यहाँ लेखिदिएछ त्यो काट्नुपर्छ, मिलाएर काटेर ट्याक्स टाँसेर। अनि खाने मान्छेले पनि त्यही मात्रा मात्रा लिएर खायो। अहिले जस्तो स्पुन पनि चाहिँदैन त्यो खानलाई। धेरै धेरै चेन्ज भइसक्यो। अब हेर्दा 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 नै आफूलाई नै केही केही जस्तो लागिसक्यो कि अब मैले औषधि लेखेर पठाएँ भने अब यो औषधि आउँदैन भन्छ अहिले।
अहिले पनि तपाईँलाई रोगको बारे यो औषधि दियो भने ठिक हुन्छ भन्ने याद छ?
याद छ, त्यतै पनि अब म हेर्दैन, हेर्ने पनि हेर्दैन। अब पुरानो भयो, अब आए पनि म हेर्दैन भनेर पठाउँछु म मान्छेहरूलाई।
ए, अहिले पनि तपाईँलाई म बिरामी छु हेरिदिनुहोस्, उपचार गरिदिनुहोस् भन्न आउनुहुन्छ?
आउँछ आउँछ, के गर्ने। अब पहिले त्यो हरेक मेडिकल पसल पनि हुन्छ नि, कम्पाउन्डर भनेर राखेको हुन्छ। त्यसमा पनि छ, काठमाडौँ मेडिकल हल भयो, नेपाल ड्रग हाउस भयो, 4-5 हाउस
हरेक औषधि पसलले एकजना कम्पाउन्डर राखेर बस्थे।
राख्नै पर्छ। त्यो मिक्सर बनाउनु पऱ्यो नि।
ए, औषधि बनाउनका लागि कम्पाउन्डरको व्यवस्था गर्नु पर्यो।
अहिले पो फार्मासिस्ट नै चाहिने चाहिँ अहिले पो फार्मासिस्ट भन्छ पहिले। अब अहिले पहिले अहिले हामी कम्पाउन्डर भयो, अहिले फार्मासिस्ट भन्नु लाग्यो तिनीहरूले। अब
पुनर्जीवनका बारे कतिको विश्वास गर्नुहुन्छ?
खोइ त्यस्तो केही हुने गरेको छैन त्यो।
विश्वास छैन।
अब मऱ्यो भने कहाँ त्यो सत्यमोहनले भने जस्तो मेरो शरीर चाहिँ नि ठुलो गर्नुभन्दा पनि बरु मलाई युज गर्नु भनेर उसले छोडेर गयो नि शरीर। अब मरेपछि ठुलो गयो कहाँ गयो कहाँ गयो त्यो अब
खरानी बनाउनु भन्दा प्रयोगशालामा लग्नु राम्रो।
लाग्यो।
तपाईँलाई पनि त्यस्तै लाग्छ?
मैले त्यो हिजोसम्म मैले त्यो सत्यमोहनको त्यो उसको जीवनी पढिरहेको थिएँ हिजोसम्म मैले। उसले धेरै गरेको रहेछ कि त्यो महेन्द्र पुल पनि उसैले खोजेको रहेछ नि त्यो।
अहिले पनि पढ्न सक्नुहुन्छ?
सक्छु, तर चस्मा लाउनुपर्छ, अगाडिको चस्मा।
आँखा देख्नुहुन्छ राम्रोसँग? तपाईँलाई पनि आफ्नो शरीर दान गर्न मन छ कि क्या हो?
मरेपछि डुमै राजाहरू भन्छ।
हाम्रो कानुनले त एक त शरीर दानलाई खुला गरेको छैन, तर दान गर्नु पर्यो भने पनि पहिले भन्नुपर्छ, जसरी सत्यमोहन जोशीले भन्नुभएको थियो।
छैन, उहाँले त्यही
दाहाल यज्ञनिधि भन्ने अर्को साहित्यकार हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो
हिजो मात्रै सकेँ मैले, हिजो मात्रै सकेँ त्यो किताब पढेर।
पढेर, सत्यमोहनको किताब पढेर सक्नुभयो।
अनि त्यही त्यो ठुलो गर्नु भन्दाखेरि मेरो श्रीमतीको र मेरो चाहिँ नि यो हस्पिटल दानमा भनेर भनेको हिजो मात्रै पढेँ मैले। सकेँ, राम्रै नै भन्नु पऱ्यो नि।
त्यो चाहिँ राम्रो लाग्यो यहाँलाई? मनले के खोज्दो रहेछ अहिले आएर?
अहिले खास केही आनन्द पिसफुल हुन पाए बेस हुन्छ। घरमा केही कचकच नहोस्, कसैले केही भन्नु नपरोस्। अस्ति मात्रै मैले चाहिँ नि मेरो टोलवासीहरूले चाहिँ नि मलाई सम्मान गरेको थियो। पहिले त्यो मिलन मार्ग भन्ने ठाउँमा मैले खुब काम गरेँ, मेरो पहिले अध्यक्ष भएर। अनि त्यही हिसाबले फेरि अर्को कमिटीले अस्ति मलाई मात्रै
सम्मान गर्यो।
सम्मान गर्यो टोलवासीले, खुसी लाग्यो।
मनले यो हुन पाए हुन्थ्यो, मनले यो भइदिए हुन्थ्यो, ऊ भइदिए हुन्थ्यो भन्छ कि भन्दैन?
त्यो चाहिँ खास के छैन त्यस्तो।
आकाङ्क्षा नै हुँदैन रहेछ।
अब टोलमा दुई तिनजना घर छ, म एकछिन देखेर भने के भयो भाइरहेको के भयो भनेर हेर्न आउँछ अहिले पनि। आज धेरै दिन भयो नभेटेको नदेखेको भनेर हेर्न आउँछ घरमा। मोबाइल छ, ए तपाईँले के भयो भनेर भन्नुहुन्छ मान्छेहरू।
पुनर्जन्म रहेछ भने फेरि जन्म होस् या नहोस् भन्ने कुरा सोच्नु भएको छैन।
के छैन। अब मरेपछि डुमे राजा बन्न सक्यो। अब 2 वर्ष अगाडि डाक्टर भगवान कोइराला भेट्न गएको थिएँ मैले, उहाँले अपरेसन गरेको थियो गङ्गालालमा। अनि प्रेस्क्रिप्सन डाक्टर साहब मलाई चिन्नुभयो भने यसो हेर्छ चिने जस्तो। अनि त्यो प्रेस्क्रिप्सन देखेपछि ओहो यति वर्ष भइसक्यो है अपरेसन गरेको, मतलब उसको भने नि 15 वर्षमा नै भयो अपरेसन गरेको, बाँचिरहेको जस्तो जस्तो उसको फिल जस्तो मैले फिल गरेँ के। अनि डाक्टर साहब एउटा फोटो खिच्यो भने ल सँगै बसेर फोटो खिचेर 2 वर्ष अगाडि भेटेँ, ऊ पनि खुसी भयो, मलाई पनि भेटौँ बनाएको। अब अपरेसन गरेर 15 वर्ष भइसक्यो, अब कहाँ छ भनेर खोज्दा खोज्दाखेरि हामीसँग छ भने, अनि हामीसँग फोन गरेर छ भनेपछि अनि अब टिकट त काट्नु पऱ्यो होइन, टिकट काटेर हेरेँ,
भगवान छन् कि छैनन्?
भगवान् छै भन्नु पऱ्यो नि। अब
छन्।
म पनि अब बेलुका सुत्ने बेलामा दुई चारजना भगवान्को नाउँ लिएर सुत्छु अनि आनन्द निन्द्रा लाग्छ। जस्तो अब सुत्छु सुत्छु जस्तो हार्टीमा यिनीहरूको त अब हाम्रो मान्य भगवान् हो नि, हार्टीमा त हुनुहुन्न।
सुत्ने बेला भगवानको नाम लिएर सुत्नुहुन्छ?
अनि एकछिन निन्द्रा लाग्छ, सुतेँ, के गर्ने अब।
निन्द्रा चाहिँ राम्रैसँग लाग्छ।
डिस्टर्ब हुन्छ निन्द्रा त कहिले कहिले
बिहान कति बजे उठ्नुहुन्छ?
त 7 बजे हुन्छ। मलाई यो निरुपाटले गरेर पनि निन्द्रा लागेन कि, यो खुट्टामा झसक झसक हुन्छ। यो अब निरो सरलाई पनि देखाएँ, अब आफै थाहा छ नि, भए पनि अरूले गरेको मैले चित्त बुझ्दैन, के गर्ने अब।
अहिलेको औषधि उपचार त्यति राम्रो छैन कि क्या हो, त्यस्तो लाग्छ?
अब इन्स्ट्रुमेन्ट धेरै भयो। अब अस्ति यो न्युरोले देखाउनु गएँ, ल एमआर गर्ने भनेर टाउको एमआर गरेँ, अब खुट्टाको देखाउनु गएको टाउको एमआर गर्ने पऱ्यो, त्यसमा 9-10 हजार गयो। अनि त्यहाँबाट यहाँ एउटा मेरो सिस जस्तो आएको थियो, त्यो देखाउनु जाँदाखेरि बगौटामा डाक्टरले एउटा रेफर गरिदियो त्यहाँ मेडिसिटीमा, त्यो क्यान्सर सेक्सनमा, त्यो केही क्यान्सर हो कि भनेर। अब त्यहाँ गएको, उसले चाहिँ नि उसले पनि एमआर गर्यो, अब त्यहाँ केही देखेन।
अहिलेको उपचार व्यवसाय बढी भयो।
व्यवसाय पैसा पैसा। अब कहीँ चाहिँ 1500 टिकट काउन्टरमा, कहीँ 900, कहीँ 825, त्यो एउटा त रेगुलर हुन सकेको छैन।
तपाईँहरूले उपचार गर्दा त पैसा भन्ने सोच्दै सोच्नु भएन।
फिस लिने 2 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ हामीले त्यो पनि
नभएकालाई नलिने।
नभएको नलिने, भएकोले 1 रुपियाँ दियो, कल्चरमा आयो, कुरो आयो, के गर्ने।
औषधि कतिको महँगो थियो?
अवसर महँगो त्यही धेरै मिक्सरै हुन्थ्यो। अहिले जस्तो एन्टिबायोटिक भनेर पहिले पेन्सिलिन भन्ने एउटा थियो, जहिले पनि पेन्सिलिन पेन्सिलिन पेन्सिलिन।
अब त्यो टिभीको लागि स्ट्रेप्टोमाइसिन भन्ने हुन्थ्यो। अहिले त्यो औषधि त कहाँ गयो कहाँ गयो, अब त्यो औषधिले उसले अहिले त्यो बेखाली जस्तै भइसक्यो।
काठमाडौँ उपत्यकामा हात्तीपाइले रोग भन्ने थियो नि, त्यसको उपचार गर्नुभयो तपाईँहरूले?
त्यो के उपाय नै छैन, गरेर पनि केही छैन।
उपचारै थिएन त्यसको। ए
अब त्यसपछि फेरि ग्वाइटर भन्ने आउँथ्यो नि हाम्रो हाड ग्वाइटर भन्ने।
अँ
अब पहिले पहिले चाहिँ अब हाम्रो टाइममा आयोडिन खाएर निको पार्थे। त्यसपछि रसियन आयो, रसियनले कान्ति अस्पताल खोल्यो। रसियन आउँदाखेरि त उनीहरू त ग्वाइटर त सबै झिक्ने, डल्लै झिक्ने,
ए
डल्लै झिक्ने रसियनहरूले।
अँ
त्यो चाहिँ नि हाम्रो डाक्टर दलीहरूले पनि सिकेको थियो त्यस बेला, अनि उहाँहरूले पनि गरेको थियो ग्वाइटर भनेर।
अँ
अहिले अब थाइरोइड भन्यो, यो औषधि त्यो औषधि खुवायो। अब पहिले थाइरोइड भनेको आयोडिन खुवाएर निको पार्ने, आयोडिन नुन औषधि छ, आयोडिन खाने आयोडिन छ।
ए आयोडिन।
आयोडिनमा दुई किसिमको छ, एउटा लाउने भयो, एउटा खाने भयो। यो आयोडिन पनि बनाउनु पर्छ हामीले, खाने औषधि पनि बनाउनु पर्छ आयोडिन। अब त्यो खुवाएर निको पार्थ्यो पहिले।
हजुर
अहिले ग्वाइटर बन्यो, ल ग्वाइटर थाइरोइड भन्यो, यो औषधि खाऊ त्यो औषधि खाऊ। अहिले जहाँ गए पनि नचाहिने पनि थाइरोइड जानिदिन्छ, के गर्ने अब।
हजुर। यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको सुस्वास्थ्य र दीर्घ जीवनको हामी कामना गर्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यति बोल्नलाई टाइम दिनुभयो, मैले सकेको चाहिँ भन्ने हो।
हजुर हजुर हजुर, पक्कै पक्कै।
हस्, thank you.
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले 89 वर्षीय भाइकाजी स्थापितसँग पुराना कुरा र पुराना विषयमाथि टेकेर अन्तरङ्ग संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।